28 वर्ष।
You know why ये मैंने सवाल क्यों पूछा? क्योंकि 28 साल की एज एक वो एज होती है जहां पर लोगों को ये नहीं पता होता कि मुझे लाइफ में करना क्या है, जहां पर लोग एंजॉय कर रहे होते हैं, टाइम पास कर रहे होते हैं, या छोटा मोटा काम कर रहे होते हैं। लेकिन 28 ईयर की एज के अंदर आने के बाद यूसीडी का लेवल, एक बहुत जोरदार तालियां हो जानी चाहिए सर के लिए।
Thank you sir. Good morning everyone. मेरो नाम शान्तिराम राई हो। म आज एकदमै खुसी छु र आफूलाई भाग्यमानी पनि सम्झन्छु, किनकि हेल्दी लिभिङ नेपाल जस्तो एउटा कम्पनीमा एज अ थर्ड ऱ्याङ्कमा भएको हुनाले पनि म एकदम भाग्यमानी सम्झन्छु। त्यसै गरी म यो हेल्दी लिभिङ नेपाल आउनुभन्दा अगाडि करिबन करिबन आज म 3 वर्षमा छु। जुन बेला मेरो अपलाइनले मलाई यो प्लेटफर्ममा ल्याउनुभन्दा अगाडि उहाँले एउटा कुरा भन्नुभएको थियो, दाँतभन्दा नुहाउँदा पैसा आउँछ भन्नुभएको थियो। म आज सम्झन्छु उहाँलाई, होइन, साँच्चै आउँदो रहेछ। सुरुमा त उहाँलाई मैले त्यसो भन्दाखेरि म पागल भनेको थिएँ हेर्नुहोस् उहाँ, किनकि उहाँ सरकारी अधिकृत हुनुहुन्थ्यो। सरकारी अधिकृत पढ्दाखेरि मान्छे पागल हुन्छ भन्ने सुनेको थिएँ र हामीले कति वर्षदेखि दाँत मोलेको थियौँ, कति वर्षदेखि नुहाएका थियौँ, तर पैसा त आएको थिएन। र म उहाँलाई चाहिँ मेरो मनमा आज यो सर चाहिँ पागल हुनुभएछ भनेर मैले सोचेको थिएँ, तर होइन रहेछ। My dear friends, यो एउटा प्रुफ भएको छ। र आज म बहुतै खुसी छु, किनकि हेल्दी लिभिङ नेपाल जस्तो कम्पनीमा म यसको एज अ 60 टु 65को एउटा हिस्सेदार हुनु पाउँदा धेरै धेरै भाग्यमानी आफूलाई ठान्दछु। र मैले सम्झिनु पर्ने सरहरू हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, जसको कारणले आज म यो स्टेजमा छु। ओके, हाम्रो हेल्दी लिभिङ नेपालको डाक्टर एमडी टेम्पा सर हुनुहुन्छ, त्यसै गरी लोकेन्द्र बाम सर हुनुहुन्छ र भूमि सर, उहाँलाई बडो म सम्झन्छु, उहाँकै कारणले म यहाँ छु। र मेरो जति पनि टिम हुनुहुन्छ, टिमहरूलाई र जति पनि तपाईँहरू टाढा टाढाबाट आउनुभएको लिडर्सहरूलाई पनि सम्झन चाहन्छु। र त्यसै भन्दै म आज बहुत खुसी लागेको छ, हेर्नुहोस्, बहुत खुसीको दिन छ, तपाईँ हामीले सेलिब्रेसन गर्दैछौँ। खुसीको दिन भन्दाखेरि मलाई एउटा कुरा आयो, म सेयर गर्न सक्छु सर? ओके, हामी खुसी, हजुरले खुसीको बारेमा एउटा विद्वानले भनेको छ, एक सेकेन्डको लागि खुसी हुन चाहनुहुन्छ भने तपाईँ टन्न खानुहोस्। जतिखेर तपाईँ टन्न खानुहुन्छ नि, एकदम भोक लागेको बेला तपाईँ मिठो मिठो खानुभयो भने तपाईँको खुसी सकिन्छ। र तपाईँ एक घन्टाको लागि तपाईँ खुसी हुन चाहनुहुन्छ भने तपाईँ के गर्नुहोस्, मस्तसँग सुत्नुहोस्। ओके, र तपाईँ एक हप्ताको लागि खुसी हुन चाहनुहुन्छ भने तपाईँ के गर्नुहोस्, हजुर माछा मार्नु जानुहोस्। एउटा नेपाली भनाइ छ नि, माछा मार्नु जानुहोस् अथवा तपाईँ कहाँ टुर जानुहोस्। र एक महिनाको लागि खुसी हुन चाहनुहुन्छ भने हजुर के गर्नुहोस्, बिहे गर्नुहोस्। ओके, म त बिहे गरेको छुइनँ, तैपनि उहाँहरू तपाईँलाई थाहा भइसकेको छ, बिहे भएपछि समस्या हुन्छ हेर्नुहोस् है, होइन, एक महिनासम्म बहुत रमाइलो हुन्छ, एक महिनापछि त्यो विद्वानले भनेको है, मैले यो मेरो एक्सपिरियन्स होइन, विद्वानले भनेको। सो एक महिनासम्म बहुत रमाइलो हुन्छ अरे के, त्यसपछि एक वर्षको लागि तपाईँ खुसी हुन चाहनुहुन्छ भने टन्न पैसा कमाउनुहोस्, टन्न। एक वर्षभित्र तपाईँले चाहेको कुरा सबै कुरा पाउन सक्नुहुन्छ my dear friends. र लाइफ टाइम तपाईँ खुसी हुन चाहनुहुन्छ भने के गर्नुहोस्, सोसल वर्क गर्नुहोस् र हेल्दी नेपालमा आउनुहोस्। आज हेल्दी नेपाल यस्तो कम्पनी हो जो मानवको सेवा गर्छ my dear friends. र म आज यही कुरा थाहा पाएर म आज हेल्दी नेपालमा छु। यो मेरो जस्ट गेटिङ स्टार्टेड, सुरु मात्रै हो। ओके, यति भन्दै म मेरो दुई शब्द यहाँ लाउँछु, यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, लामो भयो, सरी है सर।
Thank you. वैसे एक बात बताऊं, फीलिंग सारी समझ आ गई है मुझे, क्या कह रहे थे ये। And that's how it is यार। जब आप हार्ड वर्क करते हो, आप जब मेहनत करते हो, आप जब अपनी लाइफ को चेंज करते हो ना, तो आपकी बातें कभी यहां से नहीं, यहां से निकलती है। और जो बात यहां से निकलती है वो यहीं आके टच करती है। कांग्रेचुलेशन सर, बहुत बहुत मुबारक, और हम विश करेंगे आप बहुत जल्दी टॉप लेवल ले। Thank you so much.